रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोभिड-19सँग लड्न उच्चस्तरीय राजनीतिक संयन्त्र निर्माण अहिलेको प्राथमिकता नभएको विश्लेषकहरूको भनाई। महामारीका बेला आफ्नो भूमिका नखोज्न राजनीतिक नेतृत्वलाई सुझाव। नेपाल प्रहरीका 10 जना वरिष्ठ उपरीक्षक एसएसबी नायब महानिरीक्षक डीआईजीमा बढुवा सिफारिस। तत्काल लकडाउन हटाउने निर्णय गर्नु कोरोना संक्रमण फैलेका मुलुकका लागि घातक हुन सक्ने डब्ल्युएचओको चेतावनी। विभिन्न प्रतिबन्धहरू कसरी खुकुलो बनाउने भन्ने बारे छलफल भइरहेको भनाई। र कोरोनाका कारण स्थगित फुटबल गतिविधि तत्काल सुरु गर्नु गैर जिम्मेवारपूर्ण हुने फिफा अध्यक्ष इन्फान्टिनोको भनाई। फुटबलकै कारण मानव जातिमाथि खतरा उत्पन्न हुन नहुने। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
कोभिड-19को महामारीसँग जुझ्नका लागि उच्चस्तरीय राजनीतिक संयन्त्र निर्माण अहिलेको प्राथमिकता भएको विश्लेषकहरूले बताएका छन्। संवादका लागि अरू धेरै मञ्चहरू उपलब्ध रहेको भन्दै उनीहरूले अहिले आफ्नो भूमिका खोज्ने बेला नभएको स्पष्ट पारे। रेडियो कान्तिपुरको नियमित कार्यक्रम दि हेडलाइनर्समा कुरा गर्दै विश्लेषक डाक्टर उद्धव प्याकुरेलले प्रतिपक्षी दल, नागरिक समाज, मिडिया आदि सबैले सहयोग गर्छु भनिरहेकै बेला अर्को समिति बनाउँदैमा ठोस उपलब्धि हासिल नहुने तर्क गर्नुभयो।
पुष्पकमल दाहालले चाहिँ राजनैतिक संयन्त्र उच्च स्तरीय भन्नुभएको छ, त्यो सर्वदलीय हो कि आफ्नै पार्टीभित्रको हो कि त्यो पनि केही बुझिरहेको छैन। अहिलेको सन्दर्भ चाहिँ के हो भने जनताले जुन अपेक्षा गरेका छन्, हामीसँग भएको स्रोत र साधनलाई उचित प्रकारले प्रयोग गरेर चाहिँ अहिलेको यो महामारीबाट लड्नको लागि चाहिँ मलाई लाग्छ अहिलेका संयन्त्र पनि खासै कामयाबी हुँदैनथे, तर सरकारले आफू लोकतान्त्रिक तरिकाले, पारदर्शी तरिकाले र जनतालाई मैले गर्न खोजेको छु है भन्ने एउटा आश्वासन दिने तरिकाले काम गर्ने हो भने अहिले भएका राजनैतिक संयन्त्र पनि कम थिएनन्। केलाई राजनैतिक संयन्त्र भन्ने? उहाँहरूको आफ्नै सचिवालय छ, त्यहाँ कति छलफल भएको छ तपाईँले देखिरहनु भएको छ। उप प्रधानमन्त्रीज्यूले संयोजन गरिरहनु भएको अर्को संयन्त्र छ, त्यस्तै संसद थियो, छलफलका लागि त विभिन्न उहरू थिए नि। अब
तर अर्का विश्लेषक श्याम श्रेष्ठले राजनीतिक दलको संगठन जो गाउँको ओडा तहसम्म क्रियाशील छन् उनीहरूलाई चलायमान बनाउन सकिए मात्रै उच्चस्तरीय राजनीतिक संयन्त्र अर्थपूर्ण हुने बताउनुभयो।
भूमिका मात्रै खोज्ने हो भने त्यसको के प्रयोजन हुन सक्छ र? माथि गफसप मात्रै गर्ने, के थरी नेता भेट्ने, गफसप गर्ने भएदेखि यसको प्रयोजन छैन। तर माथिदेखि तलसम्मको आफ्ना कार्यकर्ताहरू परिचालन गर्ने, जो वडासम्मै छन् त्यो परिचालन गरेर लुकिरहेका संक्रमितहरूलाई ल्याउने, परीक्षणको घेरामा ल्याउने, उनीहरू संक्रमितै छन् भनेदेखि आइसोलेसनमा लैजाने, यो प्रयोजनको लागि सबै दलहरू एकताबद्ध हुन चाहन्छन् भनेदेखि यसको प्रयोजन छ।
महामारीका बेला जनतालाई विश्वासमा लिन सक्नुपर्नेमा सरकार त्यसैमा चुकेको विश्लेषक प्याकुरेलले उल्लेख गर्नुभयो। जनताका सानाभन्दा साना चाहना र आकांक्षा सम्बोधन गर्न नसक्नेले जुनसुकै संयन्त्र बनाए पनि खासै अर्थ नराख्ने उहाँले उल्लेख गर्नुभयो।
नेपालको सत्ता जसरी चलिरहेको देखिन्छ त्यो चाहिँ जनता केही पनि जान्दैनन्, जनताले बोल्न हुँदैन, हामीले गरेको कुरालाई चाहिँ ढाकछोपै गरेर जान सकिन्छ अथवा गर्नुपर्छ। जनताले क्वेसन उठायो भने ए यहाँनिर गल्ती भएछ, ठिकै छ, यसरी जान्छु भनेर आफू एउटा डेमोक्रेटिक सरकार जुन चाहिँ के अरे जनप्रतिनिधि भनिन्छ त्यसले चाहिँ त्यसरी गर्नुको बदला चाहिँ होइन म जस्तो जान्ने कोही छैन, मैले गल्ती गर्दैन भन्ने जुन एउटा पुरानो राणाकालीन जुन एउटा मानसिकताबाट सत्ता चलाउन खोजिरहेको छ त्यो नै प्रमुख चाहिँ समस्या हो, तर कुनै संयन्त्र समस्या हो जस्तो मलाई लाग्छ।
त्यस्तै अहिलेको अवस्थामा स्थानीय तहलाई बढीभन्दा बढी सक्रिय बनाउनु पर्नेमा विश्लेषक श्रेष्ठको जोड थियो। स्थानीय सरकारको सहयोग लिन संघीय सरकारले कन्जुस्याइँ गर्न नहुने उहाँको सुझाव छ।
केही कदमहरू राम्रा छन्, परीक्षणको दायरा बढाउने, लकडाउन गर्ने र सबैलाई क्वारेन्टाइन र आइसोलेसनमा ल्याउने त्यो तयारी ठिक ठिकै छ। तर जुन मात्रामा यसले टाइममै सिमानामा सिमाना क्लोज गर्ने, आवत जावत क्लोज गर्ने कुरा गरेको भएदेखि यो समस्या नेपालले भोग्नु पर्ने थिएन। तर जो गयो त्यो गयो। तर सरकारले सङ्घीय लेभलबाट तल्लो लेभल, प्रदेश लेभलमा र स्थानीय लेभलमा राम्रोसँग कोअर्डिनेसन गरिरहेको छैन। यो यदि स्थानीय तहको पनि वडा तह यदि राम्रोसँग मोबिलाइज गर्ने हो भनेदेखि यो समस्याको समाधान थियो।
पछिल्लो समय काठमाडौँ उपत्यका लगायतका स्थानमा कोरोना भाइरस संक्रमण त्रासमा उपचारका लागि अस्पताल जाने बिरामीको संख्या घट्न थालेको छ। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनले 3 साता यता शंकास्पद बिरामीको संख्या करिब शून्यमा झरेको बताउनुभयो। केही साता अघि मात्र दैनिक करिब 50को संख्यामा बिरामीहरू अस्पताल आउने गरेकोमा हाल यो संख्या अत्यन्तै न्यून रहेको डाक्टर पुनले बताउनुभयो। सोही तथ्याङ्कको आधारमा काठमाडौँ उपत्यकामा कोरोना भाइरस संक्रमणको जोखिम न्यून रहेको पनि पुनको भनाइ छ। सरकारले आह्वान गरेको लकडाउनको पूर्ण पालना गरेमा जोखिम शून्यमा झार्न सकिने समेत डाक्टर पुनले बताउनुभयो।
लकडाउनको लगत्तै कोरोना जस्तो मिल्दोजुल्दो लक्षण लिएर आउने अथवा विदेशबाट आउने अथवा जो संक्रमण पुष्टि भएका छन् त्यही एउटै प्लेनमा आउने अथवा शङ्कास्पद कोही विदेशबाट आएको व्यक्तिसँग बसेर कोरोनाको लक्षणसँग मिल्दोजुल्दो भएका व्यक्तिहरू आउने त्यो क्रम चाहिँ धेरै थियो। तर ती अधिकांश मान्छेहरूको चाहिँ परीक्षण पश्चात धेरै जस्तोको चाहिँ अब त्यो समस्या अथवा कोरोना नै थिएन, जुन चाहिँ दुईटा केस बाहेक अरू त्यहाँ छैन, त्यो पनि लगभग लगभग पुरानो भइसकेको छ। तर त्यसपछि चाहिँ कुनै नयाँ केसहरू आएको छैन र सरस्वती यदि तथ्याङ्कलाई केलाएर हेर्ने हो भने पनि पछिल्लो एक हप्तामा चाहिँ परामर्श लिन आउने अथवा परीक्षण गर्न आउनेको संख्या वाक्कै घटेको छ र अहिले चाहिँ लगभग लगभग धेरै कम अथवा फटाफट त्यस्ता खालका व्यक्तिहरू मात्र आएको देखिन्छ। अब यसलाई मैले चाहिँ एउटा नयाँ आशाको किरणको रूपमा पनि लिएको छु। यद्यपि यो अलिक छिटो होला भन्नलाई। यसले एउटा एक प्रकारको सङ्केत के गर्छ भन्दाखेरि चाहिँ कतै हामी लगभग सुरक्षित अवस्थामा नै रहेछौँ।
सरकारले लकडाउनको घोषणा गरेको करिब करिब 3 साता बित्न लागेको छ। यो अवस्थामा अन्य व्यक्तिहरूमा संक्रमण नदेखिनु भनेको हामीले नेपालमा अब खतरा मुक्त हुँदैछ भनेर बुझ्न सक्ने अवस्था रहन्छ।
विभिन्न मानिसहरूको जो उच्च जोखिमका थिए अथवा शङ्का गर्न मिल्ने खालका थिए तिनीहरूको जाँच त योभन्दा अगाडि पनि हुँदै आएको अवस्था थियो। यसरी हेर्दाखेरि चाहिँ यो लकडाउन बढ्दै जाँदा यदि केही गरी शङ्कास्पद या त्योसँग मिल्दोजुल्दो, खास गरी कोरोना भाइरसको लक्षणसँग मिल्दोजुल्दो खालको मान्छेहरू आउन छोड्यो भने पक्कै पनि त्यो एउटा राम्रो सुखद समाचार हुन सक्छ भन्ने चाहिँ यो मेरो प्रारम्भिक प्रक्षेपण हो। यद्यपि मैले यो भन्दै गर्दाखेरि चाहिँ फेरि छुटाउनु हुँदैन, हामीले यो अहिले गरिरहेको लकडाउन कायम भयुन्जेलसम्म चाहिँ हामीले हाम्रो तर्फबाट हामी एउटा इमान्दार नागरिकको हिसाबले चाहिँ लकडाउनले पूर्ण पालना गर्नुपर्ने हुन्छ र हामीले जुन जुन अब सम्बन्धित निकायबाट जुन जुन प्रयासहरू भइरहेछ त्यसमा केही कमी कमजोरी छ भने त्यसलाई चाहिँ सच्याउँदै अथवा त्यसलाई चाहिँ पुनरावलोकन गर्दै चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। र यसमा पनि अझ सबैभन्दा ठुलो भूमिका भनेको हामी स्वयंको हुन्छ। किन भन्दाखेरि हामीले नै अब यो जुन सरकारद्वारा निर्देशित जुन यो रिक्वेस्टहरू जुन आइरहेको छ त्यसलाई नै हामीले वास्ता गरेन र हामी जथाभावी गऱ्यो भने पक्कै पनि त्यसले चाहिँ राम्रो चाहिँ सङ्केत गर्दैन। त्यसले गर्दाखेरि चाहिँ अरू समस्याहरू थप हुँदै जान्छ। त्यही कारणले हामीले चाहिँ यो समयमा अलिकति संयमित भएर बस्नुपर्ने अवस्था चाहिँ छ।
पाल्पाका 3 स्थानमा गरिएको र्यापिड डायग्नोस्टिक टेस्ट किट मार्फतको परीक्षणमा कोभिड-19 को नतिजा नेगेटिभ देखिएको छ। भुवन पोखरी, सिलुवा र रामपुरमा नमुनाका रूपमा 43 जनाको परीक्षण गरिएको हो। प्रमुख जिल्ला अधिकारी यादव सुवेदीका अनुसार सबैको रिपोर्ट नेगेटिभ आएको छ। पाल्पा अस्पतालबाट 1, मिसन अस्पतालबाट 1 र लुम्बिनी मेडिकल कलेजबाट गरिएको 3 जनाको स्वाब परीक्षणमा पनि रिपोर्ट नेगेटिभ देखिएको उहाँले बताउनुभयो। रैनादेवी छहरामा 10, रिब्दीकोटमा 3, रामपुर नगरपालिकामा 9 र सिलुवामा 21 जनामा र्यापिड डायग्नोस्टिक टेस्ट किट मार्फत परीक्षण गरिएको स्वास्थ्य कार्यालयका सूचना अधिकारी ओम प्रकाश पन्थीले बताउनुभयो। स्वास्थ्य कार्यालय, युनाइटेड मिसन अस्पताल र लुम्बिनी मेडिकल कलेजका स्वास्थ्य कर्मीहरूको टोलीले क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको स्वास्थ्य परीक्षण गरेका हुन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। नेपाल प्रहरीका 10 जना वरिष्ठ उपरीक्षक एसएसपी नायब महानिरीक्षक डीआईजीमा बढुवा सिफारिस भएका छन्। बढुवा सिफारिस हुने एसएसपीमा घनश्याम अर्याल, प्रकाश कार्की, बसन्त कुमार पन्त, ईश्वरबाबु कार्की, सहकुल बहादुर थापा, धीरज प्रताप सिंह, बसन्त कुमार लामा, रविन्द्र बहादुर धानुक, उत्तमराज सुवेदी र अरुण कुमार विशी छन्। उनीहरूलाई गैराती गृह मन्त्रालयमा बसेको बढुवा समितिले डीआईजीमा बढुवा सिफारिस गरेको हो। डीआईजी बढुवाका लागि गृह सचिवको नेतृत्वमा प्रहरी महानिरीक्षक, आईजीपी सदस्य र एकजना एआईजी सदस्य सचिव रहने व्यवस्था छ। गत सोमबार बसेको मन्त्रीपरिषदको बैठकले साधारण सेवातर्फको 26 जना डीआईजीको दरबन्दी मध्ये 14 जना मात्र कायम गरेपछि बढुवाको बाटो खुलेको हो। गत माघ 28 गतेदेखि 26 मध्ये 22 पद रिक्त थिए। 10 जना बढुवासँगै अब 14 जना दरबन्दी भएको डीआईजी पदपूर्ति भएको छ। 4 जना यसअघि नै कार्यरत छन्। 10 जना डीआईजीको लागि 34 जना प्रतिस्पर्धामा थिए।
बागमती प्रदेशको उपत्यकाका 3 जिल्ला बाहेक 10 जिल्लामा आइसोलेसन वार्ड तयारी अवस्थामा रहे पनि बिरामी भने नगण्य मात्रामा छन्। 10 जिल्लामा 446वटा आइसोलेसन वार्ड बनेको भए पनि सो वार्डमा 24 जना मात्र बसेका छन्। धादिङ, रामेछाप र दोलखामा आइसोलेसन वार्ड खाली छन्। कोभिड-19को संक्रमणको लक्षण देखिएको आधारमा हेटौँडा स्थित आइसोलेसन वार्डमा 14 जना राखिएको थियो। तीमध्ये 4 जना अहिले पनि छन्। 11 जनाको स्वाब परीक्षण गरिसकेकोमा सबैको रिपोर्ट नेगेटिभ आएको छ। 3 जनाको परीक्षण गर्न स्वाब हेटौँडा स्थित ल्याबमा पठाइएको छ।
अब मुलुक बाहिरका प्रसंग। विश्व स्वास्थ्य संगठन WHOले तत्काल लकडाउन हटाउनु कोरोना भाइरस संक्रमण फैलेका मुलुकका लागि घातक हुन सक्ने चेतावनी दिएको छ। WHOका प्रमुख डाक्टर टेड्रोस आदनोम गेब्रिएससले जेनेभामा भर्चुअल पत्रकार सम्मेलनमा हाल लकडाउनमा रहेका मुलुकहरूले अहिले नै त्यसलाई हटाउन निर्णय लिनु हतार हुने बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। कोरोना कहरका कारण चर्को आर्थिक मारमा परेका मुलुकहरूलाई पनि विभिन्न प्रतिबन्धहरूलाई खोकुलो बनाउने बारे सोध्नुपर्ने समय आएको बताउँदै उहाँले यसबारे WHO समेत निरन्तर छलफलमा रहेको बताउनुभयो। कतिपय मुलुकमा महामारीको गति केही घटे पनि नियन्त्रण नभएको र अन्य मुलुकमा तीव्र भइरहेकाले पनि सावधानी अझै आवश्यक रहेको उहाँको भनाइ थियो।
कोरोना भाइरस संक्रमणका कारण ज्यान गुमाउनेको संख्या विश्वभर 1,02,734 पुगेको छ। 16,99,631 जना संक्रमित मध्ये 3,76,327 जना पूर्ण रूपमा स्वस्थ भइसकेको वर्ल्ड ओमिटरले जनाएको छ। इटलीमा सबैभन्दा धेरै 18,894 जनाले ज्यान गुमाएका छन्। संक्रमितको संख्याका आधारमा अमेरिका सबैभन्दा अगाडि छ। त्यहाँ 5,02,036 जना संक्रमित पुगेका छन्। हालसम्म अमेरिकामा 25,38,888 जनामा परीक्षण भएको छ। हालसम्म अमेरिकामा 18,747 जनाले ज्यान गुमाएका छन्। यद्यपि अमेरिकामा संक्रमितहरू अस्पताल भर्ना हुने क्रममा भने कमी आएको छ। पछिल्लो समय 1%ले मात्र अस्पतालमा बिरामी बढेको समाचार संस्था अल जजिराले जनाएको छ।
अब खेल प्रसंग। फुटबलको सर्वोच्च प्रशासनिक निकाय फिफाले कोरोना भाइरसको कारण रोकिएको फुटबल सुरु गर्नु गैर जिम्मेवारपूर्ण हुने बताएको छ। अहिलेकै अवस्थामा फुटबल गतिविधि चाँडो सुरु गर्न खोज्नु हतारको निर्णय हुने उसले स्पष्ट पारेको छ। फिफा अध्यक्ष जियानी इन्फान्टिनोले मानव जातिको सुरक्षाको अगाडि फुटबल केही पनि नभएको बताएका छन्। उनले भनेका छन्, कुनै खेल, लिग र अन्य प्रतियोगिता मानव जातिको सुरक्षालाई खतरामा पार्ने कारण बन्न हुँदैन। खतरा मोल्नुभन्दा केही समय पर्खिनु नै उत्तम हुने उनले बताए। कोरोनाका कारण विश्वभरका घरेलु फुटबल हाल स्थगित छ। महामारीका कारण युरोकप 2020 र कोपा अमेरिका एक वर्ष पछाडि धकेलिएका छन्। तर विश्वभर महामारी फैले पनि केही देशमा भने फुटबल सञ्चालन भइरहेको छ। बेलारुस, बुरुन्डी, ताजिकिस्तान जस्ता देशको घरेलु फुटबल अहिले पनि चलिरहेको छ। विश्व फुटबललाई कसरी पुरानै अवस्थामा फर्काउने र कहिलेबाट त्यो सुरु गर्ने भन्नेमा छलफल जारी रहेको उनले बताए। मानव जातिको सुरक्षाको प्रत्याभूति 100% गर्न नसकिएसम्म फुटबल सुरु गर्न दबाब दिन नहुने पनि उनको तर्क छ।
जर्मनीका attacking midfielder Mario Gotze Borussia Dortmund छाड्ने निर्णयमा पुगेका छन्। उनकै एकमात्र गोलमा जर्मनीले 2014मा फिफा विश्वकप जितेको थियो। 27 वर्षीय मिडफिल्डरको अनुबन्ध यो सिजनसँगै अन्त्य हुँदैछ। उनले सन् 2009 देखि 2013 सम्म डर्टमन्डको सिनियर टोलीबाट खेलेका थिए। त्यसपछि भने उनी बायर्न म्युनिख पुगेका थिए। 2016मा उनी डर्टमन्ड फर्किएका थिए। गोट्जे अहिले पनि फर्ममा फर्कनका लागि सङ्घर्षरत छन्। त्यसका बावजुद पनि उनलाई भित्र्याउन थुप्रै क्लबले इच्छा देखाएको बताइएको छ। उनले रेजा फाजेली आफ्नो एजेन्टका रूपमा प्रस्तुत गरेका छन्। रेजा र उनको एजेन्सी इन्टरनेसनल सकर म्यानेजमेन्टसँग मिलेर काम गर्ने गोट्जेको योजना छ।
अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। बिहान 10 बजे स्पोर्ट्स डायरीका साथमा आउनेछौँ। तबसम्मका लागि बासु र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।